Thank you so much. Real नायक रियलमा पनि नायकै भएर यदि देखिँदै हुनुहुन्छ भने यसलाई कसरी लिनु पर्यो भने रियल भूमिकामा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया राष्ट्रपति सी जिनपिङ, इरानी सर्वोच्च धर्मगुरु आयतुल्ला अली खुमेनी, बेलायतको हालका प्रधानमन्त्री ऋषि सुनक मात्रै होइन, रोड्रिगो डुटर्टे भन्ने फिलिपिन्सको राष्ट्रपति, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान जस्ता महानुभावहरू, त्यति मात्रै होइन, पोप फ्रान्सिस जो सर्वोच्च इसाई धर्मगुरु हुनुहुन्छ भ्याटिकन सिटीमा, उहाँहरू पनि देखिनु भएको छ। त्यस कारणले गर्दाखेरि यसो पनि भन्न खोजे होला घुमाउरो तरिकाले, ए पुण्य सर, जम्मै अभिनेता जति नेता, नेता जति अभिनेता, यो के हुन थालेको? खजुरे ब्रोमा हर्क साम्पाङले भूमिका निर्वाह गर्ने, अनि त्यसपछि केपी शर्मा ओलीज्यूले अदृश्य घाउमा नायकको रूपमा प्रधानमन्त्रीको रूपमा भूमिका निर्वाह गर्ने, अनि क्ल्याप बोय बनाएर एसिस्टेन्ट डिरेक्टरको भूमिका जस्तो दिएर ज्ञानेन्द्र शाही उहाँ पनि खेल्ने भए। रमितजीसँग अलिकति अगाडि कुराकानी पनि भएको थियो। त भिलेनमा हुनुपर्ने के गुण छ ममा? म सुनिल थापा जस्तो छु, अमरीश पुरी जस्तो छु, डेनी जस्तो छु, भिलेनको के गुण छ त मसँग? के छ ल भन्नुहोस् त? तपाईँले सेटिङ गर्नुभयो कि क्या हो? मलाई भिलेन बनाउन तपाईँले गम्भीर षड्यन्त्र गरे जस्तो छ नि त।
होइन, आज तपाईँको सुन्नु, आज अलिकति अभिनय तपाईँको पनि हेर्नेछौँ। यदि बाई चान्स उहाँले तपाईँलाई भिलेनको अफर गर्नुभयो भने कसरी देखिनु होला, प्रस्तुत हुनु होला त? एउटा जाओस् न त सर।
के भन्दै हुनुहुन्छ तपाईँ? टाउको झोलामा होला भन्दिनँ म, नडराउनुहोस्, हतियार छैन। राम श्याम हरि आदि इत्यादि बनेर आउनुहुन्छ कि ज्ञानेन्द्र शाही बनेर आउनुहुन्छ भन्ने कुरो त पर्दाभित्र नै छ। एक दिन मलाई भुवन केसीज्यूले के भन्नुभयो भने, पुण्यजी तपाईँ अनमोलको एन्टी हिरो भएर खेल्नु पर्यो भन्नुभयो। म पुण्य गौतम नाममै चाहिँ झुल्किन तयार छु। ज्ञानेन्द्र शाहीजीलाई मेरो विचारमा सबभन्दा सुहाउने भनेको भारतीय सेनाको हतियार निरीक्षण गरेको रोल दिनु नै राम्रो हुन्छ उहाँलाई। एउटा कुरा के छ भने गगन थापा र पुण्य गौतम मात्रै खाली हुन्छ अब अभिनय गर्नको लागि, अरू सब नायक भइसके, अब सबै पर्दामा देखिसके, देखिँदैछन्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूले त हर्क साम्पाङज्यू नै भएर अभिनय गर्नुहुन्छ, अथवा त्यसलाई अभिनय नभनौँ, यथार्थ हो। बालेन शाहज्यू चाहे रवि लामिछानेजी भनौँ, चाहे ज्ञानेन्द्रजी भनौँ, अब स्टन्ट गर्न माहिर भएका मान्छेलाई पो पर्दामा ल्याउने हो कि जस्तो देखियो। फन्डाको अन्डा फुट्छ, अम्लेट बन्छ, चलचित्र चल्छ भने ठिकै होला, त्यसमा म सहमतै होला। फेरि एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने मेरो बुवाको उमेर चाहिँ केपी शर्मा ओलीज्यूको पिताजीको भन्दा 2 वर्ष बढी थियो नि। फेरि मेरो बुवा 1978 सालमा जन्मिनु भयो, उहाँको पिताजी सायद 1980-82 सालमा जन्मिनु भएको छ। बलात्कारी, लफङ्गा, चोर, उटपट्याङ खालको मान्छेको भूमिका निर्वाह गर्नको लागि त्यही अनुसारको पात्र चाहिन्छ। स्टन्टबाजहरूको कमी छैन नि, रियल जीवनमा रियलमा मात्रै होइन, रियलमै त्यस्तो भएका मान्छेहरूको कमी छैन। अब ठमेलतिर डिस्को डान्स बार चलाउनेहरू पनि अहिले नेता बनिसके, उता कता कता लुम्बिनी प्रदेशतिर यहाँ फिल्मतिर जमेका एकजना मान्छे पनि उहाँ मन्त्री भइसकेछन्। त्यस्ता मान्छेको कमी छ र त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के भने देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतमलाई राष्ट्रभक्तिपूर्ण रोल अथवा एकजना महानुभावले त के सोच्नु भएको रहेछ भने म मदन भण्डारीको, जननेता मदन भण्डारीको बायोपिक बनाउँछु, त्यहाँ तपाईँलाई म मदन भण्डारीको भूमिकामा उतार्छु भन्नुभएको थियो। मैले नो thanks भनेकै हुँ, किनभने जननेता कमरेड मदन भण्डारीको अभिनय गर्नको लागि विशेष रूपमा मैले त्याग तपस्या गर्नुपर्छ। भोलिको दिनमा यस भन्न सक्छु, भोलि ओके गर्न सक्छु, तर आज चाहिँ
अभिनय नआएर पनि त हुनसक्छ नि, अभिनय नआएर पनि त हुनसक्छ नि, किनकि तपाईँले अलिक पोख्त हुनुहुन्न यो विषय।
अभिनय हो, म रियालिटीमा बाँच्ने मान्छे हुनाले मलाई नाटक गर्न आउँदैन, अभिनयमा कमजोर छु, म अभिनेतै होइन त गाँठे। तपाईँ के भन्दै हुनुहुन्छ?
धुम 5 को मुख्य नायकै तपाईँ रे, जय दाइले भनिसक्नुभयो अस्ति।
त्यो होइन, धुम 15 को भने हो, त्यो अहिले बन्ने होइन, धेरै पछाडि बन्ने फिल्ममा भने हो। अब जयजीको विशेषता के छ भने उहाँले 10 जना हिरो हो।
पोस्टरै सार्वजनिक भइसकेको रहेछ।
त्यसो भए ठिक छ नि, अब जय किसनजीसँग छलफल गर्नु पर्ला। पुण्य गौतम कुनै पनि नायिकाको अँगालोमा बेरिएको सिन हुने छैन, नाच्दैन, गाउँदैन, डिस्को डान्स गर्दैन, यो कुरा पक्का छ। पुण्य गौतम नै भएर पर्दामा आउन चाहिँ मलाई समस्या छैन। यो ठिकै हुन्छ। जस्तो मेरो जीवन आफैमा एउटा फिल्म बन्न लायक छ नि त। तपाईँले मेरो जीवनको रियल कहानीमा छिर्नु हो भने त्यहाँ के छैन? प्रहरीको यातना छ, अनि त्यसपछि हिरासतबाट फरार भएर बाबु के क्रियामा सामेल हुई एक माओवादी कमान्डर पुलिसको चकमा देकर फरार भनेर इन्डियन अखबारमा निस्किएको, नेपालको कान्तिपुरमा निस्किएको, अहिलेका जस्तो यो झिलिक्क देखिएर मिलिक्क हराउने होइन नि। म त धेरै लामो समयदेखि स्ट्रगल गरेर आएको मान्छे हुँ, 52 ठक्कर 53 घुस्सा खाएको छु, अपमान खेपेको छु। त्यस कारणले गर्दाखेरि नेपालमा अहिले राजनीतिक पात्रको रूपमा फिल्म बन्न लायक भनेको हर्क साम्पाङजी म जस्तै पात्र हो। ए बाबा, अब यो उहिले नायक नहीं खलनायक हुँ मैं भन्नाले सञ्जय दत्तलाई कति घाटा पर्यो।
यो हिन्दी भयो क्या नेपाली?
नायकको रूपमा अब तपाईँ क्या गर्नुहुन्छ यार, मलाई बेलुन बनाएर उडाउन खोज्नुहुन्छ त।